अहिले हाम्रो देशमा विगत 1-1.5 वर्षदेखि चाहिँ सबै खालको इन्स्टिट्युसन्सहरू, सबै खालको सङ्घ संस्थाहरू कमजोर हुँदै गइरहेका छन्, असाध्यै कमजोर हुँदै गइरहेका छन् र यो चिन्ताको विषय छ। उदाहरण दिन्छु, न्यायालय, प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव छ, प्रस्तावमा छलफल हुँदैन, संसद चलिराखेको छ, प्रस्तावमा छलफल हुँदैन, आफूलाई मनपर्नेलाई प्रधान न्यायाधीश बनाएर ल्याइयो, भइरहेका प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव ल्याइयो, त्यो प्रस्तावको निर्क्योल गर्नुपर्छ भन्ने संसदलाई पनि लाग्दैन, सरकारलाई पनि लाग्दैन। न्यायालय कति कमजोर होला। त्यही न्यायालय हो जसले भइरहेको ठुलो दलको प्रधानमन्त्रीलाई निकालेर तेस्रो ठुलो दलको नेतालाई प्रधानमन्त्री रातारात बनायो। अहिले त्यही न्यायालय एउटा रेड क्रसलाई बचाउनको लागि सरकारलाई हस्तक्षेप नगर, रेड क्रस जस्तो संस्थामा हस्तक्षेप नगर भनेर 3 चोटि सर्वोच्चले आदेश दिइसक्यो, तर पनि हाम्रो देशको गृहमन्त्रीले सुन्नु भएको छैन, अझै पनि हस्तक्षेप गरिरहनु भएको छ। न्यायालयले केही गर्न सक्दैन। न्यायालय योभन्दा कमजोर इतिहासमा कहिले थियो कि थिएन मलाई थाहा छैन। व्यवस्थापिकाभन्दा पहिला म कार्यपालिकाको कुरा गर्छु। प्रधानमन्त्रीज्यूको ध्यान गठबन्धन र जोड घटाउमा बढी छ, हामी सबैलाई थाहा छ। बालुवाटारमा बैठक बढी बस्छन्, सिंहदरबारमा बस्दैनन्, त्यो हामी सबैलाई थाहा छ। म त्यता धेरै कमेन्ट गर्दिनँ। हामी गठबन्धनमा छौँ, बाहिर छौँ, जहाँ जहाँ छौँ, मन्त्रीलाई तिमी 6 महिना मात्रै हो है, 6 महिनापछि अरूलाई पालो पुर्याउनु पर्छ, 6 महिना मात्रै बस है भन्छौँ। कार्यपालिका कति दह्रो हुन्छ, सरकार कति थाहै हुन्छ, अनि काम गर्न आएका मन्त्रीले कुन जाँगरले, कुन हिम्मतले रूपान्तरणमुखी काम गर्न सक्छन्, यो प्रश्न चिन्ह छ। अर्थ मन्त्रालयमा अनधिकृत मान्छे बसे, यो भएन भनेर प्रतिपक्षीले हल्ला गर्यो। प्रतिपक्षीले दाबी गरेपछि त्यो लाउनु त फुटेज हेरौँ भनेर भन्यो। सरकारले के भन्छ, 13 दिनमा फुटेज डिलिट भयो। कार्यविधिले भन्छ 3 महिना फुटेज राख्नुपर्छ। सरकारले कार्यविधि मान्नुपर्छ कि पर्दैन? अनि यो सरकार, इन्स्टिट्युसन्स, कार्यपालिका बलियो हो कि कमजोर हो, यो पनि प्रश्न चिन्ह छ। हामी व्यवस्थापिका, सरकारलाई मन परेको बेलामा संसद बन्द गरिदिन्छ, अध्यादेश ल्याउँछ, अध्यादेशबाट शासन गर्छ। केही पनि छैन, ठिकै छ, चल्दैछ भन्ने लाग्यो भनेदेखि संसद खोलिरहन्छ। संसद खुलिराखेको बेलामा हामी सांसद यहाँ आएर एकले अर्कालाई गाली त गर्छौँ नै, त्योभन्दा धेरै चाहिँ हामी आफ्नो आफ्नो पार्टीको पक्ष पोषण गर्नको लागि सरकारले राम्रो काम गरेको छ चिन्ता नगर, होइन सरकारले राम्रो काम गरेको छैन चिन्ता गर भनेर वाद विवाद गरिरहन्छौँ। 6 लाखभन्दा बढी युवाहरू यो देशमा देशविहीन भएर बसेका छन्, नागरिकताको विधेयक पास नभएर हामी तलब खाएर बसिरहेका छौँ। यो देशमा प्रदेश र स्थानीय तहमा 1/3 भन्दा बढी कर्मचारी पुगेका छैनन्, काम भएको छैन, कर्मचारीको विधेयक पारिस नभएर हामी तलब खाएर बसेका छौँ। सांसदहरू, हामीलाई अप्ठ्यारो पनि लाग्दैन, हामी सरकारको विरोध गर्न पनि डराउँछौँ, सरकारले राम्रो गरिराखेको छ भने भन्छौँ, तलब भत्ता नि खाइरहेका छौँ। हाम्रो आफ्नो भूमिका के हो प्रश्न चिन्ह हामी आफैलाई कहिले पनि गर्दैनौँ। हामी यो व्यवस्थापिका योभन्दा कमजोर कहिले थियो होला? मैले अघि नै भने रेड क्रस मरिसक्यो, रेड क्रसलाई बचाउनको लागि सर्वोच्चले 3 चोटि आदेश गर्यो, व्यवस्थापिकाले सर्वोच्चलाई सुताइराखेको छ, अनि कार्यपालिकाले एक्ट गर्दैन, हामी मौन छौँ। कार्यपालिका पनि कमजोर छ, व्यवस्थापिका पनि कमजोर छ, न्यायपालिका पनि मरेको छ, रेड क्रस जस्तो संस्था पनि मर्दैछ। हामीलाई चिन्ता लागेको छ कि छैन? मलाई चिन्ता छ इन्स्टिट्युसन्सहरू कमजोर बन्दै गएकोमा। सम्माननीयज्यू, सरकारको ध्यान तान्ने जमर्को गर्न साथ गठबन्धनको साथीहरूले भन्नुहुन्छ चिन्ता गर्नु पर्दैन तपाईँहरूले, हामी प्रतिगमन सच्याएर आएको। प्रतिगमन के हो यसको पुनः परिभाषा गर्नुपर्ने बेला भएको छ। रेड क्रसलाई मार्नु प्रतिगमन हो, अनि हुँदै खँदैको काम गरिरहेको प्रधान न्यायाधीशलाई थन्क्याएर अर्को प्रधान न्यायाधीश ल्याउने, तर त्यो अब महाअभियोगको कुनै पनि निर्क्योल नगर्ने प्रतिगमन हो कि अग्रगमन हो कि के हो, परिभाषा गर्नुपर्नेछ। सांसदको हैसियतमा, नागरिकको हैसियतमा र ट्याक्स पेयरको हैसियतमा मलाई 1 मिनट हजुर, मलाई चिन्ता छ, मलाई लाग्छ हामी पहिला यो देशको नागरिक हौँ, त्यसपछि कुनै पनि दलका पार्टीका सदस्य हौँ। एकपटक हामी नागरिक भएर सोचौँ, ट्याक्स पेयर भएर सोचौँ, अनि हामीलाई यहाँ बस्दाखेरि सेवा सुविधा दिइरहने ती ट्याक्स पेयरहरू जसले खान पाएका छैनन्, मकै बेचेर हिँड्दाखेरि ठेला फोसिएको छ, ती ट्याक्स पेयरलाई सोधौँ हामी के का लागि संसदमा छौँ।
हाम्रो भूमिकाको बारेमा सोचौँ। अनि यो त्यसपछि एकचोटि सोचौँ, यो सरकारले गरिरहेको काम कारबाहीप्रति हामीलाई चिन्ता लाग्छ कि लाग्दैन, अनि यो हाम्रो चिन्ताको विषय हो कि होइन। धन्यवाद।